होइन, ठिकै हो नि, जस्तो केमिस्ट्री मन पराएर त उहाँलाई जिस्काउनु छ। यदि मसँग जोडी नमिल्ने हिरोइनसँग खेला भए त उहाँले मलाई गाली गर्नुहुन्थ्यो।
हजुर।
हामीलाई रिलमा हेर्दा, मतलब रियल लाइफमा हेर्दा पनि होइन, धेरैजना मान्छेले भन्नुहुन्छ कस्तो सुहाउँछ तपाईँहरूलाई भनेर।
गाली गऱ्यो कि मलाई चाहिँ मेरो चाहिँ दर्शकहरूले मलाई गाली गर्नुभयो होइन, कराउनु भयो, किन बिचरा त्यस्तो इनोसेन्ट केटीलाई, इनोसेन्ट आँचललाई किन रुवाएको तपाईँले, तपाईँले रुवाएको त सुहाउँदैन पलजी भनेर त्यस्तो हुन्छ नि मलाई चाहिँ।
अहँ।
अनि कतिले अबदेखि आँचललाई गाली नगर्नुहोस् है पललाई भन्ने कुराहरू म्यासेज आयो।
म उहाँलाई एकदम रेस्पेक्ट गर्छु, उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ। एउटा फ्यामिली इन्भाइरोमेन्ट बनिसक्यो कि त्यो भित्र।
एक रातभरि हामी दुई रातभरि चेजिङ मात्रै खिच्थ्यौँ होइन, दौड्या दौडे दौड्या दौडे, त्यो स्ट्यामिनाहरू निकाल्न गाह्रो हुन्थ्यो आफूलाई चाहिँ होइन। त्यो पहिला मैले ट्रेनिङ लिएँ 4-5 महिना होइन, त्यो स्ट्यामिना बुस्ट गर्नलाई।
लाइक लिटरली हामी दुईजना रोइरहेको थियौँ कि होइन, साँच्चीकै होइन। अनि मजा आइरहेको थियो मलाई त्यो चाहिँ लाइक रियल।
भनेपछि रियलमा रुनुभयो?
अनि म चाहिँ सोचिरहेको थिएँ कि
जति माया गर्नु थियो उसलाई गरिसकेँ, अब माया केलाई भन्छन् मलाई थाहा छैन।
म सबैसँग हाई हेलो गरेर मक्ख परेर बस्न सक्छु, तर मेरो मनभित्र चाहिँ म धेरैलाई राख्न सक्दिनँ क्या।
पलजीबाट कि आँचलजीबाट?
उहाँ अब नेपाल आइडलमा गएर गाइसक्नु भएको छ।
ओके। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो।
जे नि गर्न सक्छु, बाबाको लागि मर्न नि सक्छु या जे नि हुन्छ नि, त्योभन्दा क्लिसे लाग्ला तपाईँहरूलाई होइन, मर्न त को सक्छ, तर सक्छु कि।
www.majjakotv.com रमाईलो छ।
नमस्कार, मज्जाको टिभी र मज्जाको रेडियोमा यहाँलाई स्वागत छ। म सोजना लोहार। आज पनि रमाइलो कुराकानी गर्नका लागि, मजाको कुराकानी गर्नका लागि म उपस्थित भइसकेको छु। आज हामी चलचित्र जोनी जेन्टलम्यानको बारेमा कुराकानी गर्नेछौँ र यसको बारेमा जानकारी लिनेछौँ। हामीसँग कुराकानी गर्नका लागि यसो चलचित्रका नायक र नायिका हामीसँग हुनुहुन्छ, पल शाह र आँचल शर्मा हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्छु। पलजी, स्वागत छ यहाँलाई।
Thank you so much, नमस्ते।
के छ मजाको हालखबर? दौडधुप कतिको बढिरहेछ?
अब यही हप्ता हो रिलिज होइन, यही फ्राइडे लाग्दैछ।
हजुर।
मनमा ढुकढुकी बढिरहेछ होइन, राति निन्द्रा लाग्दैन, अनि त्यही भएर अलिक प्रमोसनमा हिँडिरहेको छौँ।
अलिअलि त दङ्ग पनि परिरहनु भएको होला, भर्खर भर्खर म यस्तो गीत गाउँछु चलेको छ, त्यसको सफलता, त्यसले त्यो चलचित्रले सफलता हासिल गरेको छ, जताततै पलको गुणगान गाइरहेको बेलामा अब अर्को चलचित्र रिलिज भइरहेछ, कतिको दङ्ग परिरहनु भएको छ?
होइन, दङ्ग त अभियसली अब हुन्छ नि, यो करियरमा थर्ड फिल्म हो होइन, अब राम्रो हुन्छ भन्ने पनि एकदमै विश्वस्त छु म। तर एक्साइटेड भन्दा नि अब नर्भसनेस चाहिँ बढिसक्यो आजभोलि। अब जब फिल्म चल्छ लाग्छ होइन, फ्राइडे स्याटरडे, त्यसपछि बल्ल अलिकति ढुक्क हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आँचलजी, के छ हालखबर? नयाँ नौलो केमा व्यस्त हुनुहुन्छ?
हजुर, सबै ठिक छ हालखबर चाहिँ। नयाँ नौलो त्यही हो, यहाँ अब इन्टरभ्यू दियो, प्रमोसनमा हिँड, त्यसै नै।
यो दौडधुप त एकदम धेरै बढिरहेछ, कस्तो भइरहेछ, कस्तो महसुस भइरहेछ?
अनि एकदम रमाइलो पनि हो, किनकि हाम्रो दर्शकसँग यसरी होइन, दर्शकलाई मनको कुरा होइन, ताकि फिल्मको कुराहरू भन्न पाइरहेको छु, रमाइलो हुन्छ।
हजुर। अब आँचल र पलजीको जोडीलाई सबैले देखिसकेपछि, हामीले पनि देखिसकेपछि जताततै यतिखेर पल र आँचलको जोडीको चर्चा छ होइन। म यो जोडीको बारेमा अफेयर छ यताउति भनेर कुराकानी गर्दिनँ होइन, धेरै कुराकानी भइसकेको छ। तर पनि मैले सोध्न चाहिँ चाहेँ, कहिलेकाहीँ दुईजनाको नाम जोडेर एकदम जिस्काउने, एक किसिमको उडाउने पनि भइरहेछ होइन, कस्तो लाग्छ यो सुन्दाखेरि?
यस्तो हो, किनभने हामीलाई रिलमा हेर्दा, मतलब रियल लाइफमा हेर्दा पनि होइन, धेरैजना मान्छेले भन्नुहुन्छ कस्तो सुहाउँछ तपाईँहरूलाई भनेर।
हजुर।
सो त्यो चाहिँ माया गरिदिनु भएको जस्तो लाग्छ। अब चाहिँ मैले यसलाई नेगेटिभली लिन छोडिसकेँ कि, किनभने अब हामीले हजारचोटि नाइ त भनिसक्यौँ, होइन भनिसक्यौँ, तर पनि जोडिएको देख्दा चाहिँ 100% ग्यारेन्टी छैन, तर पनि भनिरहेको देख्दा चाहिँ हामीलाई के लाग्यो भने सायद हामी राम्रै देख्छौँ होला, त्यसैले केमिस्ट्री मिलेको होला, त्यसैले मान्छेले भन्ने हो नि त। सो खुसी लाग्छ। अब राम्रो राम्रो अब अझै मुभीहरूमा झन् राम्रो देखाउन पायौँ भने झन् राम्रो हुन्छ जस्तो लाग्छ।
अब नाइ नभन्नु ल चल्दाखेरि पलजीलाई आँचलजीसँग एकदमै जिस्काइयो, त्यस पछाडि म यस्तो गीत गाउँछु म पूजा शर्मासँग जिस्काइयो, अरे फेरि अहिले आँचलजीसँगै जिस्काउन थालिएको छ होइन, कस्तो लाग्छ पलजीलाई यस्तो सुन्दाखेरि?
जिस्काउँदा चाहिँ के लाग्छ भनेपछि त्यो रुमरहरू आउँदा चाहिँ अब म एउटा फिल्म खेल्छु, त्योमा एउटा हिरोइन नभएको फिल्म खेल्छु होइन, त्योमा हिरोहरू मात्र होस् कि, अनि त्यसपछि के भनेर जिस्काउनु जस्तो लाग्छ कहिले काहीँ होइन, त्यो मनमा क्वेसन आउँछ कि। अनि त्यसपछि फेरि होइन ठिकै हो नि, जस्तो केमिस्ट्री मन पराएर त मलाई जिस्काउनु छ। यदि मसँग जोडी नमिल्ने हिरोइनसँग खेला भए त उहाँले मलाई गाली गर्नुहुन्थ्यो, तर अहिले कमसेकम राम्रो कमेन्ट गर्नुहुन्छ, जिस्काउनुहुन्छ, ल यो जोडी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भनेको चाहिँ त्यो दुइटाको केमिस्ट्री मन पराएर, त्यो दुइटाको जोडी मन पराएर नि त।
हजुर।
यदि मभन्दा ठुलो देखिने नराम्रो देखिने हिरोइनसँग या मभन्दा झनै हुन्छ नि त्यो उसको हिरोइनभन्दा म नराम्रो भएको भए त्यो सायद यस्तो इस्युजहरू आउँदैन थियो होला क्या। त्यही भएर जे हुन्छ राम्रो भयो क्या।
हजुर, जस्तो अब हामीले गीत हेरिसकिसकेका छौँ, ट्रेलर पनि हेरिसकेका छौँ होइन, यहाँहरू दुईजनाको केमिस्ट्री एकदम राम्रो देखिएको छ, साँच्चैको रियलको जोडी हो कि जस्तो पनि हामीलाई लाग्छ त्यो हेर्दाखेरि होइन। कतिको त्यो फिडब्याकहरू कतिको आउने गर्छ सुहाउँछ यो जोडी भनेर?
एकदमै एकदमै, किनभने जस्तो मैले हजुरकै मजाको टिभीमा मैले हङकङमा नितिन चन्द दाई र मैले मिलेर चाहिँ हुन्छ नि हामी जिस्काएर उसलाई रुवाएको थियौँ होइन। अनि त्यो रोएपछि पनि मलाई यति कमेन्ट आयो, गाली गऱ्यो कि मलाई चाहिँ मेरो चाहिँ दर्शकहरूले मलाई गाली गर्नुभयो होइन, कराउनु भयो, किन बिचरा त्यस्तो इनोसेन्ट केटीलाई, इनोसेन्ट आँचललाई किन रुवाएको तपाईँले रुवाएको त सुहाउँदैन पलजी भनेर त्यस्तो हुन्छ नि मलाई चाहिँ। अनि कतिले अबदेखि आँचललाई गाली नगर्नुहोस् है पललाई भन्ने कुराहरू म्यासेज आयो। अनि खासमा हामीले गाली गरे होइन, त्यो रुवाएको पनि हामीले उसलाई जस्ट जिस्का अलिकति रोयो रोयो भनेर जिस्काएको थियो हामीले, ऊ चाहिँ बिचरा रोयो कि त्यो कुरा आएको थियो। त्यही त त्यो कमेन्टहरू आइरहेको छ होइन, त्यस्तो मलाई यस्तो केयरिङहरू कि यस्तो लभहरू।
जस एकअर्कालाई निकै नै चिन्नुहुन्छ, निकै नै परिचित हुनुहुन्छ जस्तो गरेर इन्टरभ्यू दिनुभएको थियो, मैले पनि हेरेको थिएँ, निकै रमाइलो गर्नुभएको थियो त्यो इन्टरभ्यू होइन।
हजुर,
हजुर
मैले यता आँचलजीलाई सोध्न चाहेँ, अघि मैले गीतको कुरा निकालिसकेको छु, ट्रेलरको कुरा निकालिसकेको छु, रियलमा जोडी हो कि जस्तो पनि हामीलाई लाग्छ भन्ने कुरा पनि मैले गरिसकेको छु होइन।
हजुर,
कहिलेकाहीँ त्यो सुटिङ अवधिभर त्यस्तो फिल आयो कि आएन हो पल अब मेरै हो कि भन्ने आयो कि आएन जस्तो?
यस्तो आउँथ्यो होला, तर पहिले हल्ला नेगेटिभ चल्थ्यो होइन, त्यो भएर त्यो हल्लाले गर्दा नि हामी बढी सतर्क भयौँ र त्यो फिल आउनै पाएन कि। अनि प्लस म उहाँलाई एकदम रेस्पेक्ट गर्छु, उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ, एउटा फ्यामिली इन्भाइरोमेन्ट बनिसक्यो कि त्यो भित्र।
हजुर
अनि त्यो फ्यामिली भएको भएर त्यो फिलै कहिले त्यस्तो आउँदैन। खालि उहाँ चाहिँ मेरो को-एक्टर हो, उहाँ मेरो अनि आउट अफ the screen उहाँ मेरो गार्जियन हो, उहाँ मेरो फ्यामिली मेम्बर हो, त्यो मात्र फिल आउँछ।
हजुर,
त्यो त्यस्तो नेगेटिभ वेको फिल त्यो बोयफ्रेन्ड हो मेरो वाउ जस्तो चाहिँ आउँदैन। हजुर,
भनेपछि सम्भावना छैन त यो जोडी मिल्ने?
अहिलेसम्मकोमा चाहिँ त्यो बोयफ्रेन्डवाला फिलिङ चाहिँ मलाई पनि छैन, उहाँलाई पनि छैन होइन।
हजुर।
हामी एकअर्कालाई एकदम रेस्पेक्ट गर्छौँ र केयर गर्छौँ होइन, किनकि we are family भन्छौँ हामी।
main कुरो टिममा रेस्पेक्ट चाहिन्छ कि।
अनि त्यही भएर चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म सम्भावना छैन।
अब हामी जोनी जेन्टलमेनको बारेमा कुराकानी गरौँ। जोनी जेन्टलमेन, मलाई यस्तो लाग्छ यो नाम सुनिरहँदा चाहिँ पलजीलाई मात्र टार्गेट छ जस्तो लागिरहेको छ होइन, को जोनी को जेन्टलमेन हो?
होइन होइन, यस्तो हो, जोनी एउटा क्यारेक्टर छ होइन, जोनीलाई चाहिँ जेन्टलम्यान बनाउने काम चाहिँ श्रीको हो कि।
हजुर। ए
श्री भनेको आँचल हो, श्रीले जोनी जस्तो मान्छेलाई जेन्टलम्यान बनाइन्छ कि, तर कसरी हो त्यो चाहिँ अलिकति सस्पेन्स छ होइन, त्यसलाई चाहिँ फिल्ममा हेर्नुपर्छ होइन, तर उसले चाहिँ मलाई जेन्टलम्यान बनाउँछ क्या, त्यही नै हो।
कसरी बनाउनुहुन्छ त आँचलजीले पलजीलाई जेन्टलमेन?
उहाँले भनिसक्नुभयो, त्यो त मुभी नै हेर्नुपर्छ हजुर।
फिल्ममै हेर्नु त।
किनभने अब तपाईँ अब उहाँले कतिचोटि खुलाउनु नै भइसक्यो होइन, उहाँ एउटा काममा इन्भल्भ हुनुहुन्थ्यो होइन, त्यो काम चाहिँ बिजनेसमा चाहिँ बिजनेस चाहिँ श्रीलाई नमनपर्ने।
हजुर।
सो अब श्रीले त्यहाँ के गर्छ त अब जेन्टलमेन बनाउन, त्यो चाहिँ भदौ 30मा, अब धेरै बाँकी छैन, जम्मा 6 दिन बाँकी छ।
अब चलचित्रसँगै गर्नुभएको छ, चलचित्रसँगै गर्दाको अलिकति मजाको कुराकानी पनि हामी सुनौँ न, कतिको रमाइलो गर्नुभयो?
एकदमै रमाइलो हुन्छ, किनभने अब एउटा हुन्छ नि रमाइलो पनि कस्तो हुन्छ नि, अब गोवा गएको थिएँ कि मेरो फर्स्ट टाइम बिचमा, अनि उहाँहरू चाहिँ नर्मल रियाक्ट गर्नुहुन्छ कि अँ बिच भनेर, म चाहिँ एकदम एकदम एकदमै खुसी हुन्छ, एक्सट्रिम थियो।
हजुर।
कहाँ?
अनि गोवाको बिचमा अनि उहाँ म अनि हाम्रो विशाल दाई भन्नुहुन्थ्यो, ड्रोनको दाई, उहाँ चाहिँ हामी चाहिँ ल अब बिचमा जाने कि भन्ने एउटा सोच मैले होइन, प्लिज जाउँ न, मलाई कहिले गएको छैन बिच होइन, अब जाउँ अनि त्यो एक्सपिरियन्स हुन्छ भने।
गोवा। गोवा।
अनि उहाँहरू गइरहेको थियो। अनि मैले चाहिँ यसो सोचेँ कि नितिन दालाई पनि तानेर लिएर आउन पाएँ भनेर। अनि मैले के भने नितिन दालाई तानौँ भने होइन, हामी दौडिन्छौँ नितिन दालाई तान्न, नितिन दा भाग्सिन्छ बच्चा जस्तो कि, नितिन दा भाग्सिन्छ फेरि नो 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 गर्दै भाग्सिन्छ, हामी फेरि हुन्छ नि नितिन दालाई लखेट्छौँ।
हजुर।
हाम्रो चाहिँ कस्तो छ भने हामी जोन जेन्टलमेनको टिम चाहिँ म एकदम भन्ने गर्छु होइन, किन हामी फ्यामिली भन्छौँ भन्दा हामीमा यो त्यस्तो ए ल डिरेक्टर हिरोइन हामीलाई कहिले त्यसरी त्यस्तोरी कहिले भन्नु न, हामीलाई चाहिँ एकदम दाइले बहिनीलाई हुन्छ नि यति माया, नितिन दाहरूले नि यति माया यति केयर गर्नुहुन्छ होइन, आफ्नै बहिनी जसरी सिकाउनुहुन्छ, कहिलेकाहीँ गाली गरिदिनुहुन्छ होइन।
हजुर।
अनि म चाहिँ त्यसलाई माइन्ड दिँदिनँ कि, किनभने मैले उहाँलाई डिरेक्टर जसरी हेरेकै छैन, मैले उहाँलाई मेरो दाइ जसरी हेर्छु कि। अनि हुन्छ नि त्यही भएर उहाँलाई नितिन दालाई होइन, अनि त्यो फिल भएको भएर चाहिँ हामीलाई रमाइलो पनि घरभित्रकै रमाइलो हुन्छ कि। जस्तो लुडो खेल्छौँ हामी, हजार हजार रुपियाँ अरूसँग खेलिँदैन नि त, हजार हजार रुपियाँ होइन, गयो भने लाज लाग्छ नि। तर यो टिममा चाहिँ के लाग्छ नि, हजार जाओस् न त ल, अनि अर्को हजारको खेलौँ हुन्छ नि, आफै आफ्नै मान्छेले पाएको हो केही हुँदैन जस्तो फिल हुन्छ कि।
हो,
सो त्यो कारणले गर्दा चाहिँ यो टिमसँग चाहिँ एकदम फ्यामिली जस्तो भएर एकदम रमाइलो पनि धेरै नै हुन्छ कि।
पलजीको त्यस्तो रमाइलो सम्झिन लायक कुनै क्षणहरू छ जोनी जेन्टलमेन टिमसँग काम गरिरहँदा?
धेरै छ। भर्खरै उसले कुरा निकाले लुडोको होइन, जस्तो त्यो बेला चाहिँ मेरो फोनमा तास चाहिँ हुन्थ्यो कि फोनमा होइन, तर त्यो लुडो बबल्स गेमहरू अनि के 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 ट्रिकी गेमहरू चाहिँ मलाई थाहा थिएन कि होइन। अब उसले गर्दा चाहिँ हामी सबैको, मेरो मात्र होइन, डिरेक्टरको, प्रड्युसर हाम्रो अजय मल्ल ठकुरीको, अनि इभन ड्रोनको हाम्रो सुरेश काफ्लेको, सबको फोनमा त्यो हुनै पर्ने कि लुडो चाहिँ।
ए ए ए
कहिलेकाहीँ मेरो ब्याट्री अफ भयो भने उसकोमा खेल्नु पर्ने, त्यो पनि साउन्ड ठुलो बनाएर
ए
साउन्ड ट्याक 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 ट्याक, अनि त्यो काट्दाको जति मजा हुन्छ नि, हामी सबै त्यो चिच्याउने क्या होइन।
ट्याक ट्याक साउन्ड। अनि उसको गोटीलाई मैले काट्दाखेरि चाहिँ ऊ चाहिँ हामीसँग रिसाउने फेरि, अनि अरूको त्यत्रो छ अनि मेरै काट्नुपर्छ भनेर रिसाउने होइन।
हजुर।
अनि हाम्रो चाहिँ उसले काट्दाखेरि खुसीले पागल हुने ऊ चाहिँ, अनि यताउति गरेर जित्ने फेरि म्याक्सिमम् उसले जित्यो, अनि कहिलेकाहीँ अरूले जित्यो होला, तर ऊ चाहिँ सहयोगमा पनि ऊ रुने मान्छे होइन, हुन्छ नि रिसाउने मान्छे, तर हामीसँग चाहिँ त्यो ऊ भन्यो नि त, हाम्रो टिमसँग चाहिँ जसले जित्दा पनि 1000 खेल्दा खेल्दा पनि ऊ खुसी हुन्थ्यो कि ल नेक्स्ट टाइम खेल्न भन्थ्यो।
ए ए
उसले यताउति गरेर त्यो 1000 फेरि फिर्ता ल्याइहाल्थ्यो कि हुन्छ नि। त्यो रमाइलो क्षणहरू त्यो हुन्थ्यो हाम्रो अफ the camera
जे भए पनि आशाजीले जित्नुपर्ने होइन त?
जित्नु पर्थ्यो होइन। अनि त्यसपछि त्यही अब रमाइलो क्षणहरू अरू भनेको त्यही अब धेरै टाइम हामी लगाएर खिच्यौँ होइन।
हजुर।
रोमान्टिक पार्ट भन्दा पनि मेरो चाहिँ एक्सन पार्ट धेरै खिचेको छु मैले चाहिँ होइन, किनभने त्यो रातभरिको त्यो चेजिङ सर्टहरू होइन, मैले भन्ने गर्छु एक रातभरि हामी दुई रातभरि चेजिङ मात्रै खिच्थ्यौँ होइन, दौड्या दौडे दौड्या दौडे, त्यो स्ट्यामिनाहरू निकाल्न गाह्रो हुन्थ्यो आफूलाई चाहिँ होइन। त्यो पहिला मैले ट्रेनिङ लिएँ 4-5 महिना होइन, त्यो स्ट्यामिना बुस्ट गर्नलाई अनि र किकको लागि।
ए ए
अनि त्यही अब धेरै रमाइलो क्षणहरू छ, त्यो सम्झिँदाखेरि आनन्द आउँछ यस। अब त्यो सम्झनालाई अब परिणत गर्नलाई चाहिँ अब विपनामा अब 30 गते आउँदैछ होइन, 30 गते लाग्दैछ, त्यो हलमा गएर हेर्छु म।
जस्तो अब चलचित्र सुटिङ भइरहँदा होइन, सबैभन्दा सम्झिन लायक कुनै सर्ट छ त जुन सर्ट गर्दा चाहिँ एकदमै रमाइलो भएको थियो यहाँहरूलाई?
यस्तो हो, मलाई चाहिँ रुने पार्ट अलिकति गाह्रो हुन्थ्यो कि होइन,
हजुर।
रमाइलो पार्ट है।
अनि मैले रमाइलो पार्ट होइन सम्झिन लायक, अनि त्यो रुने पार्ट गर्दा चाहिँ अलिकति डर लाग्ने हुन्छ नि, गाह्रो हुने जस्तो भएको थियो।
सम्झिन लायक।
तर मलाई सबसे रमाइलो चाहिँ रुने सिन गर्दा आयो कि, लाइक लिटरली हामी दुईजना रोइरहेको थियौँ कि होइन, साँच्चीकै होइन, अनि मजा आइरहेको थियो मलाई त्यो चाहिँ लाइक रियल।
भनेपछि रियलमा रुनुभयो?
अनि म चाहिँ सोचिरहेको थिएँ कि ला जाडो छ, अब त्यो हुन्छ नि त्यो सिचुएसन जाडो छ यता, तर नितिन दा, त्यही भएर म I would like to again thank him होइन, किनभने त्यो साँच्चीकै फिल दिनलाई उहाँले स्पिकर अन गरेर म्युजिक बजाउनु भएको छ, त्यहाँ पिन ड्रप साइलेन्ट, खालि हामी रोइरहेछौँ मात्र। सो त्यो चाहिँ एउटा माहौल क्रिएट गर्नलाई धेरै thank you. अनि त्यो माहौल देखेरै काम गर्न यस्तो मजा आयो कि रुन अझ रुन्छु अझ रुन्छु जस्तो फिल आउने कि हुन्छ नि, नितिन ट्राई गर्छु म भने जस्तो कि, किनकि हजुर कमान अब
अनि उहाँको कमान्ड छ नि पछाडि हुन्छ नि, ल अब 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 यस्तो भयो, तिमीलाई त्यसले छोडेर गयो, तिमीलाई चाहिँ त्यो भन त्यो भन
लाइक यस्तो कि रुनु, अब रुन खोज्ने होइन, अरू डिरेक्टर जस्तो अरू डिरेक्टरहरूले चाहिँ के गर्नुहुन्छ होला सायद होइन, अब रुने सिन छ ल रौ, ल यस्तो यस्तो सिचुएसन, ल तिमीलाई हेत्तेरी, तिमीलाई कसैले तिम्रो आफ्नो मान्छेले छोडेर गयो भने तिमीलाई कस्तो हुन्छ होला फिल गर त, रौ त भन्नुहुन्छ नि। तर नितिन दाको पार्ट चाहिँ not that, रोइरहेछ। अब मलाई अब नितिन दालाई यो बानी थाहा भइसक्यो नि त, म केले गर्दा रुन्छु, मलाई केले टच गर्छ। अनि नितिन दा के भन्छ, आँचल तिमीलाई एकदम पीडा परिरहेछ because यस्तो यस्तो भइरहेछ तिम्रो लाइफमा। उहाँले सबै त्यो रियल जसरी भन्नुहुन्छ क्या, तिमी गइरहेछौ ह्यात्तेरी यस्तो भयो, तिमीले देख्यौ, तिमीलाई रुन मन लाग्यो यो भनेर, अनि त्यो भित्रैबाट ह्यात्तेरी जस्तो हुने अनि रुन आउने क्या।
हजुर।
सो त्यो माहौल चाहिँ एकदम, अनि त्यो माहौलै मलाई यति डर लाग्छ, यति याद आउँछ होइन, त्यहाँ धुवाँ बालेको छ हुन्छ नि यताउता, सो त्यो चाहिँ एकदम रमाइलो लाग्छ। अनि मिड नाइट फेरि हुन्छ नि, होल नाइट हामी रुनु पऱ्यो त्यसो।
यो सिन बयान गरिरहँदा आँचलजीले मलाई एउटा डायलगको याद आयो जुन ट्रेलरमा पनि हामी देख्छौँ, त्यो डायलग मलाई कण्ठै छ, जति माया गर्नु थियो तिमीलाई मैले गरिसकेँ, उसलाई गरिसकेँ, माया केलाई भन्छन् मलाई थाहा छैन भन्ने होइन।
उसलाई गर्छ।
त्यो डायलग मलाई एकदमै मनपर्छ। मलाई लाग्छ पलजीले आँचलजीलाई यो डायलग भन्ने हो कि एकचोटि।
ल
यस पछाडि आँचलजीको केही छ डायलग?
छैन,
छैन मेरो
छैन?
खासमा चाहिँ म श्रीलाई मिस गरेपछि भन्ने डायलग हो होइन, उसलाई भनेको छ नि त, आँचललाई भने चाहिँ आँचलको फेस टु फेस भने होइन यो होइन, यस्तो छ यो अडियन्सलाई भने खासमा, जति माया गर्नु थियो उसलाई गरिसकेँ, अब माया केलाई भन्छन् मलाई थाहा छैन।
उसलाई।
मलाई नि यो मनपर्ने, एकदमै मनपर्ने डायलग हो।
वाह वाह वाह। तपाईँको कुनै छ यस्तो स्पेसल डायलग?
त्यस्तो म अहिले ट्रेलरमा देखाएकै जति हो होइन, अब बाँकी त भन्न नि मिल्दैन। सो ट्रेलरमै देखाएको जति त्यस्तो केही पनि छैन, तर यो चाहिँ मलाई लाइक लाग्छ जस्तो के अरे के थियो मेरो डायलग बिर्सेँ मैले। त्यो जसलाई चाहन्छु नि उसको लागि ज्यान दिन्छु तर जीवनबाट जान दिन्न, त्यो चाहिँ मेरो जीवनमा चाहिँ आउन एकदम गाह्रो छ क्या एन्ट्री दिन।
जसलाई चाहन्छु नि
लाइक मैले एकदमै माया गर्ने चाहिँ मान्छे एकदमै कमै हुनुहुन्छ, म सक्दिनँ सबैलाई, म सबैसँग हाई हेलो गरेर मक्ख परेर बस्न सक्छु, तर मेरो मनभित्र चाहिँ म धेरैलाई राख्न सक्दिनँ क्या। सो त्यो चाहिँ एकदमै कम छ र जो आउनुहुन्छ नि उहाँलाई चाहिँ म निक्लिनै दिन्न कि।
डायलग छोटो छ तर अर्थ धेरै ठुलो।
हजुर, त्यही भएर अर्थ धेरै ठुलो छ, त्यो यो रियल लाइफमा नै मेरो लिङ्क हुन्छ।
अब एकैछिन रमाइलो गरौँला, दुईजना नायक नायिका हामीसँग हुनुहुन्छ, अहिले गीत एकदमै हिट भइरहेछ है। मलाई लाग्छ यो गीत हामीले अलिअलि गुनगुनाउनै पर्छ दुईजनाबाट, हुन्छ? कताबाट सुरु गर्ने? पलजीबाट कि आँचलजीबाट?
उहाँ अब नेपाल आइडलमा गएर गाइसक्नु भएको छ।
ओके। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरहँ अङ्गालोमा बेरिरहँ सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँ नै माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
यस्तै माया गरिरहँ अँगालोमा बेरेर सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ठुकीठुकी बनाउँछु भन्छ।
वाह, एकदम राम्रो देखेको छ यहाँ पनि यो जोडी, म हेरिरहेको थिएँ यहाँहरूलाई होइन, निकै केमिस्ट्री एकदम मजाले मिल्छ यो जोडी त। मलाई त लाग्छ सँगै भइदिए पनि हुन्थ्यो सधैँ भने जस्तो लाग्छ कहिलेकाहीँ त होइन। निकै रमाइलो कुराकानी भयो। लगभग हामी कार्यक्रमको अन्त्यन्तर्फ आइसकेका छौँ। जाँदा जाँदै जोनी जेन्टलम्यान कस्तो खालको चलचित्र हो?
सधैँ मैले भनेको फिल्म कुरा हो होइन, यो pure complete love story movie हो, फ्यामिली मुभी हो होइन। जस्तो ट्रेलरहरू जस्तो कुराहरू आउँदा यो एक्सन फिल्म होला भन्ने भन्नुहुन्छ, तर it's not a action movie है। यो एकदमै मिठो लभ स्टोरी फिल्म हो। त्यसमा माया छ, मायाको लागि फाइट छ, फाइट त छ, एक्सन छ, तर एक्सन मुभी होइन यो होइन। त्यो भएर एउटा रिभेन्ज छ मायाको लागि, आफ्नो श्रीलाई पाउनलाई जोनीको एउटा तडपिरहेको छ होइन। पहिला उसले भन्यो नि त, श्रीलाई जो कोहीले मायामा पार्न सक्दैन र यदि माया परेन उसले छोड्दैन भनेको छ नि। त्यस्तै हिसाबमा बल्ल बल्ल कति स्ट्रगल गरेर म श्रीको पछि लागेको थियो होला होइन, श्रीलाई बल्ल बल्ल उसले माया गरेको थियो होला, तर माया गर्ने बेला श्री टाढा भइदियो के हुन्छ र पछि लास्टमा श्रीलाई पाउँछ कि पाउँदैन होइन। त्योहरू हेर्नलाई आइदिनुहोस्, फिल्म हेर्न आइदिनुहोस् भदौ 30मा। तपाईँहरूको आफ्नै स्टोरीसँग रिलेट हुनसक्छ यो स्टोरी होइन। सो त्यही हो, अब कमी कमजोर हुन्छ फेरि होइन, अब किनभने हामी सिक्दैछौँ होइन, भर्खर स्टार्टिङ फेजमै छौँ, म पनि छु, उनी स्टार्टिङ फेजमै छ। त्यही भएर हामीबाट के गल्ती हुन गयो या हाम्रो टिम नयाँ छ, डिरेक्टर नयाँ हुनुहुन्छ, उहाँबाट अलिकति केही कमी कमजोरी हुन गयो भने त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला, औँलादिनुहोस् होइन। नेक्स्ट टाइम हामी फेरि राम्रो गरेर आउँछौँ र तपाईँहरूको साथ चाहिन्छ हामीलाई। Thank you so much.
Okay, आँचलजीलाई मैले अर्को क्वेसन गर्नुभन्दा अगाडि अर्को क्वेसन गर्न चाहेँ। श्रीले जसरी माया गरेको छ जोनी जेन्टलम्यानलाई चलचित्रमा, त्यस्तै रियल माया तपाईँको लाइफमा आउने मान्छेलाई पनि गर्नुहुन्छ?
एकदमै, किनभने मैले भनिसकेँ मेरो मनभित्र छिर्न, जस्तो मेरो फ्यामिलीमा 6 जना हुनुहुन्छ नि, मैले 6 जनालाई छिराउनु पर्ने हो नि त, तर म 6 नैजनालाई एकदमै माया गर्छु, तर मेरो मनभित्र बाबा होइसिन्छ होइन, त्यो बाहेक 6 जना नि होइसिन्छ, तर त्यो भन्न खोजेको 6 जना होइसिन्न होइन कि मैले जुन मनभित्र म लाइक जे नि गर्न सक्छु, बाबाको लागि मर्न नि सक्छु या जे नि हुन्छ नि, त्योभन्दा क्लिसे लाग्ला तपाईँहरूलाई होइन, मर्न त को सक्छ, तर सक्छु कि त्यो चाहिँ, त्यो मैले भने त नि, मैले 6 जनालाई चाहिँ टाढा राखेर बाबालाई मात्रै भित्र राखेको छु कि। सो त्यो चाहिँ म अब पछि अब आउने मान्छे नि अब त्यस्तै मायालु भयो भने त हुन्छ होला, अब मायालु नै छैन भए चाहिँ सक्दिनँ।
ल, अब जोनी जेन्टलम्यान समग्रमा कस्तो चलचित्र हो आँचलको हेराइमा?
एकदमै मैले भनिसकेँ उहाँलाई लिङ्कअप गरेर चाहिँ जस्तो लभ स्टोरी भन्नुभयो उहाँले होइन, लभ स्टोरी हो, तर लभ स्टोरी भनेर दुइटा टाउको मात्र छैन, यसमा मसला छ, फ्लेभर्स छ होइन। जस्तो मोमो यत्तिकै खाँदा मिठो हुँदैन नि, कोक चाहिन्छ नि, सो यसमा पनि मोमो कोक दुवै छ कि, फ्लेभर्सहरू धेरै छ। सो त्यो फ्लेभर्सहरू हेर्न पनि तपाईँहरू आइदिनुपर्छ हलसम्म होइन। अनि अर्को कुरा चाहिँ के हो, उहाँले भने जस्तै हामी स्टार्टिङ फेजमा छौँ, हामी प्र्याक्टिस फेजमा, लर्निङ फेजमा छौँ। अनि गल्ती, हजुरहरूले गल्ती औँलाइदिन पनि आउनुपर्छ है, किन के हुन्छ नि कतिपय ठाउँमा हामीले गरेको काम राम्रो लागिरहेको हुनसक्छ होइन, तर हजुरहरूले चाहिँ हेरेर हामीलाई औँलाइदिनु भयो भने हामी अर्को प्रोजेक्टमा यसलाई सुधार्नेछौँ होइन। अनि मुभी चाहिँ बोरिङ छैन, एकदमै इन्ट्रेस्टिङ छ, एकदमै इन्ट्रेस्ट लिनुहुन्छ र प्लस हाम्रो केमिस्ट्रीको एकदम चर्चा छ होइन, त्यही चर्चालाई हेर्न भए पनि हजुर आउनुपर्छ, किनभने कस्तो देखियो त अब यत्रो नाम जोडिरहँदा होइन, अब रिलमा चाहिँ कस्तो देखियो त पलजी र आँचलजीको केमिस्ट्री भनेर चाहिँ हजुर आइदिनुपर्छ। सो हलमा भदौ 30 गते भेटौँला।
पल र आँचललाई माया गर्नुहुन्छ भने भदौ 30 हलसम्म गएर फिल्म हेरिदिनु होला, यो आग्रह गर्दै समय दिनुभयो दुवैजनालाई धन्यवाद।
Thank you, thank you, नमस्ते, thank you.
हस्, thank you so much हजुरलाई पनि।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।